सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ, अर्थात् अब्जेक्टिभ क्वेसन्स। सम्पूर्ण इन्फर्मेसन हामीले आजको गोरखापत्र अर्थात् 2081 मङ्सिर 5 गते बुधबारको गोरखापत्रबाट लिएको हो। यी प्रश्नहरू नेपाल राष्ट्र ब्याङ्कको प्रिटेस्ट एक्जामिनेसनको लागि पनि महत्त्वपूर्ण रहनेछ, अर्थात् फर्स्ट पेपर एक्जामिनेसनको लागि यसमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहेको छ। ल त ढिलो नगरी आजको यो भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न, प्रश्न नम्बर 1, नेपालमा कर दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते। 2081 को नारा कर प्रणालीको सार लगानीको आधार रहेको छ र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। यस्तै गरी अब हेरौँ प्रश्न नम्बर 2, राष्ट्रिय कर दिवस 2081 का अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने संस्था कुन हो? नेपाल टेलिकम र व्यक्तिगततर्फ राजबहादुर शाह। सम्मानित हुने व्यक्ति तथा संस्थाहरू यस प्रकार रहेका छन्। सबैभन्दा धेरै आयकर तिर्ने नेपाल टेलिकम, एकलौटी फर्मतर्फ श्रुति ट्रेडर्स, निर्याततर्फ डाबर नेपाल, सूचना प्रविधि निर्यात कोडावतार टेक प्राली, कृषि तथा पशुपन्छीजन्य उद्योग पतञ्जलि आयुर्वेद, बैंक तथा वित्तीय संस्थामा नबिल बैंक, यस्तै गरी स्वास्थ्य सेवा तथा शैक्षिक संस्थातर्फ लुम्बिनी मेडिकल कलेज, पर्यटन व्यवसायतर्फ तारा गाउँ रिजेन्सी होटल। यस्तै गरी राष्ट्रिय कर दिवस 2081 का अवसरमा सम्मानित हुने व्यक्ति तथा संस्थाहरू यस प्रकार रहेका छन्। वस्तु व्यापारमा भाटभटेनी सुपरमार्केट, 50 करोडदेखि 1 अर्बसम्मको कारोबारमा बढी कर तिर्नेमा CDS and clearing, यस्तै गरी ऊर्जातर्फ भोटेकोशी पावर कम्पनी, रेमिटान्स तथा मनी ट्रान्सफरतर्फ सिटी एक्सप्रेस मनी ट्रान्सफर, व्यक्तिगत आयकरतर्फ राजबहादुर शाह, मूल्य अभिवृद्धि कर भ्याटतर्फ धेरै र नियमित कर तिर्नेमा होङ्से सिमेन्ट रहेको छ। 50 करोडसम्म कारोबार भएका मध्ये धेरै कर तिर्ने सोल्टी इन्टरप्राइजेस र विशेष उद्योगमा बरुड बेभरेज रहेको छ। यस्तै गरी प्रश्न नम्बर 3, सन् 2024 नोभेम्बरको तथ्याङ्क अनुसार विश्वको सर्वाधिक प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा रहेको सहर कुन हो? लाहोर, पाकिस्तान, सन् 2024 नोभेम्बर। सिंगापुर स्थित वायुको शुद्धता मापन गर्ने वेबसाइटका अनुसार लाहोरको वायु प्रदूषण विश्वकै उच्च रहेको छ। काठमाडौँ सो सूचीमा छैटौं नम्बरमा रहेको छ। काठमाडौँको मुटु मानिने रत्न पार्कमा वायुको गुणस्तर 165 AQI मापन रहेको छ। 2081 कार्तिक 28 मा भएको हो। वायुको गुणस्तर 100 AQI भन्दा माथि भएमा मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। यस्तै गरी प्रश्न नम्बर 4, क्रिकेट विश्वकपमा नेपाली महिला टिम पहिलो पल्ट कहिले छनौट हुन सफल भएको हो? विक्रमसम्म 2081 कार्तिक 28, सन् 2024 नोभेम्बर 13 मा। डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 5, प्रेस स्वतन्त्रता सूचाङ्क 2024 मा नेपाल कतिौं स्थानमा रहेको छ? 74औं स्थान। प्रश्न नम्बर 6, दाजुभाइ र दिदीबहिनी बीचको आत्मीय प्रेमको प्रतीकका रूपमा मनाइने सामाचकेवा पर्व कहाँ प्रचलनमा रहेको छ? तराई भेगमा। यो पर्व कार्तिक शुक्ल सप्तमीदेखि पूर्णिमासम्म मनाइन्छ। यो पर्व दिदीबहिनीले आफ्ना दाजुभाइको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै मनाउने गरिन्छ। यस्तै गरी प्रश्न नम्बर 7, सबैभन्दा कम उमेरकामा विश्वका 8000 मिटर भन्दा अग्ला 14 हिमाल आरोहण गरी गिनिज बुक अफ वर्ल्ड रिकर्ड्समा नाम लेखाउन सफल पर्वतारोही को हुन्? मिङमा ग्याल्जेन शेर्पा। सन् 2022 मा पहिलो पटक मनास्लु हिमाल आरोहण गरेका मिङमाले सन् 2024 सम्ममा सो सफलता हासिल गरेका हुन्। प्रश्न नम्बर 8, मेक्सिकोमा वाइल्ड लाइफ कन्जर्भेसन चलचित्र महोत्सवमा अनरेबल मेन्सन अवार्ड जित्न सफल वृत्तचित्र कुन हो? स्नो लियोपार्ड, सन् 2024 अक्टोबर 24 देखि 27 मा भएको थियो। यस्तै गरी प्रश्न नम्बर 9, राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन कोप 29मा सहभागी हुन अजरबैजान कहिले प्रस्थान गर्नुभयो? विक्रमसम्म 2081 कार्तिक 25। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति पौडेल त्यसतर्फ प्रस्थान गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा कोप 29 सम्मेलनलाई सम्बोधन गर्दै हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भन्ने कुरा हृदयङ्गमन गर्न विश्व समुदायलाई आह्वान गरिएको। अजरबैजानको बाकु सहरमा 2081 कार्तिक 26 गतेबाट सुरु भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलनमा विश्व नेताहरूको उच्च स्तरीय सत्रलाई कार्तिक 27मा सम्बोधन गर्दै राष्ट्रपति पौडेलद्वारा सो आह्वान गरिएको। पर्वतीय मुलुकका सेता हिमाल काला पहाडमा परिणत हुने क्रमले ती मुलुकमा मात्र होइन, तल्लो तटीय मुलुकहरूलाई पनि संकटमा पुर्याउँछ भन्ने विश्वले भुल्न नहुने कुरा उहाँले राख्नुभएको। यसका लागि हिमालदेखि समुद्रसम्मको एकीकृत र समष्टिगत अनुकूल अवधारणालाई औपचारिक संवादको विषय बनाउन समेत सो सम्मेलनमा प्रस्ताव गर्नुभएको। उहाँले आफू जलवायु न्याय र क्षतिपूर्तिको आवाज लिएर यस सम्मेलनमा आएको बताउँदै गोला बारुदमा खर्च भइरहेको ठूलो स्रोत साधन जलवायु परिवर्तनका नकारात्मक असर न्यूनीकरण गर्दै मानव सभ्यता बचाउनमा उपयोग हुनुपर्ने धारणा व्यक्त गर्नुभएको। नगण्य कार्बन उत्सर्जन गर्ने तर व्यापक नकारात्मक असर भोग्नुपर्ने विरोधाभासपूर्ण अवस्थाबाट नेपाल गुज्रिरहेको धारणा पनि उहाँले राख्नुभएको छ। यस्तै गरी प्रश्न नम्बर 10, सामाजिक सञ्जाल मार्फत सर्वाधिक आम्दानी गर्ने इन्फ्लुएन्सरको सूचीको पहिलो नम्बरमा पर्न सफल व्यक्तित्व को हुन्? जिम्मी डोनाल्डसन। प्रश्न नम्बर 11, राजधानी काठमाडौँमा चौथो संस्करणको कान्तिपुर कन्क्लेभको आयोजना कहिले गरियो? विक्रमसम्म 2081 कार्तिक 28 र 29। डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 12, नेपाल बीमा प्राधिकरणका अनुसार 2081 असोज मसान्तसम्म जीवन बीमामा आबद्ध नेपालीको संख्या कति रहेको छ? 42.87%। 2081 असोजसम्म सक्रिय बीमा लेखा संख्या 1,37,66,478 रहेको। नेपाल बीमा प्राधिकरणका अनुसार आर्थिक वर्ष 2081-82 मा बीमा पहुँच 50% पुर्याउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 13, ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल पाथिभरा मन्दिरसम्म पुग्ने केबल कार निर्माणको शिलान्यास कहिले भएको हो? विक्रमसम्म 2081 कार्तिक 23 गते। प्रश्न नम्बर 14, कवि डाँडा आख्यान पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्रा कृष्ण गौतम। डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 15, नेपालमा उत्पादित विद्युत पहिलो पल्ट बंगलादेश कहिले निर्यात गरियो? विक्रमसम्म 2081 कार्तिक 30 गते, अर्थात् सन् 2024 नोभेम्बर 15मा करिब 5 वर्षदेखिको प्रयास पश्चात 40 मेगावाट विद्युत भारतीय प्रसारण ग्रिड मार्फत पहिलो पल्ट बंगलादेश पुर्याइएको हो। नेपाल र भारत बीचको पहिलो अन्तर्देशीय ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइन हुँदै भारतको मुजफ्फरपुर सब स्टेशनमा विद्युत पुग्ने र त्यहाँबाट भारतको प्रसारण लाइन मार्फत भारत बंगलादेश बीचको बहरामपुर भारत भेरमार बंगलादेश 400 केबी प्रसारण लाइन मार्फत बंगलादेश विद्युत निर्यात गरिएको। यो दक्षिण एसियाकै पहिलो उपक्षेत्रीय विद्युत व्यापार हो। आगामी 10 वर्षमा बंगलादेशमा 5000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य रहेको छ। त्रिदेशीय विद्युत व्यापार सम्झौता मार्फत नेपालको बिजुली बंगलादेश पुगेकोमा भारतले पनि औपचारिक रूपमा यसलाई ऐतिहासिक उपलब्धि भनेको छ। भारतको विदेश मन्त्रालयले भारतीय ग्रिड मार्फत नेपालको विद्युत बंगलादेश पुग्नुले उपक्षेत्रीय अन्तराबद्धता विस्तार हुँदै गएको टिप्पणी गरेको। प्रश्न नम्बर 16, आबाल ब्रह्मचारी खडानन्द प्रतिष्ठानले 2081 को खडानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? प्राडा जगदीश चन्द्र रेग्मी। डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। यस्तै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 17, आनन्द संहिता नामक कृतिका कृतिकार को हुन्? घनश्याम खड्का। हवस् त आजको भिडियोमा यति नै। आशा छ तपाईँलाई यो भिडियो युजफुल रहनेछ। Thank you for watching us. अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न भने नबिर्सिनुहोला। Thank you.